कुकुरहरूले लथालिङ्गै बनाइदिएछ यो तोसकहरू, यो डढाउनेमा हाल्नुपर्छ है। त्योहरू चाहिँ सबै है साहिलले धोइदिएको थियो। नमस्ते साथीभाइ, फेरि आजको न्यू डे न्यू भ्लगमा स्वागत छ। अब आज चाहिँ भ्लग सुरु गरेँ है। के कस्तो चाहिँ आज कैँची अनि यो लिएर आएको छ। आज यसको पुष्पाको अलिकति पुच्छर काट्नुपर्ने छ, अगाडि केस काट्नुपर्ने छ, त्यो साइडको केस पनि अलिक काट्नुपर्ने छ है, किनभने निकै लामो छ नि त। यो पुच्छरले चाहिँ साह्रो त्यो यिनीहरूको बोटमा बस्दाखेरि जुन चाहिँ यिनीहरूकै त्यो मुतहरू चाहिँ लागेर चाहिँ यस्तो जिउतिर पुरा छर्दो रहेछ नि त। यो पनि आज घटाइदिनु पर्नेछ अनि यसको अगाडि केस पनि घटाइदिनु पर्नेछ है अलिकति। अनि यो जुन चाहिँ तपाईँको कति अब मेरो है जुन चाहिँ अब भिडियो हेर्नेहरूले है कमेन्ट गर्नुभएको थियो नि त, कतिले पुष्पाको केस चाहिँ अलिक मिलाइदिनुहोस् न भनेर भनिरहनु भएको थियो नि त है। आज चाहिँ म मिलाइदिनेछु है, हेर्नुहोस् होला के कस्तो हुन्छ। अहिले चाहिँ पुष्पाले खाइरहेको छ है। एकछिन चाहिँ अब यो चाहिँ खाइसकेर आज चाहिँ यसलाई चाना दिएर चाहिँ बादमा चाहिँ यसलाई इस्कुस र आँटा मिक्स गरेर दिएकै आमामा लथालिङ्गै भइरहेको छ। फेरि आज पनि पुष्पालाई नुहाइदिनु पर्ने छ, पुरा अहिले माथि ग्राउन्डमा लडीबडी खेलेर आएको नि त। अन्त यसलाई चाहिँ अलिक धुनै पर्ने बेला भइरहेको छ है। हेर्नुहोस् है, अब धुइदाई पनि हुनेछ, पहिला केसहरू मिलाइदिनेछु, त्यहाँदेखि चाहिँ धुइदाई गर्नेछु है। अब यो खाइसकेर चाहिँ ल हेर्दै गर्नुहोस् है। ल त साथीभाइ, अब चाहिँ है म पुष्पाको केसहरू काटिदिनेछु अनि योहरू सबै मिलाइदिनेछु है। अब यो सबै यो अलिक टुप्पा टुप्पा मात्रै काट्नेछु, यो चाहिँ तपाईँको निकै माथि माथिसम्म होइन है, यो टुप्पा टुप्पा चाहिँ मिलाइदिनेछु है। अलिकति यो कस्तो खाले देख्यो नि त, यो झाडो झाडो टाइपको भइरहेको छ नि त केस पनि, अन्त यो पनि अलिअलि मिलाइदिनेछु यहाँ अगाडिको पनि। अन्त यो पुच्छर पनि अब पुच्छर चाहिँ निकै नै घटाउनुपर्छ, अलिकति माथि नै काट्नुपर्छ पुच्छर चाहिँ है। अनि ल त अब हेर्नुहोस् होला है, यो चाहिँ यसरी स्याट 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 यो टुप्पा टुप्पा मात्रै मिलाउँदै जानेछु। ल त साथीभाइ, अब एकछिन चाहिँ क्यामेरा अफ गर्नेछु है। अब किनभने अब यो जुन चाहिँ काट्नु र यो क्यामेरा पक्रिनु मिलेन नि त, त्यो भएर एकछिन क्यामेरा अफ गर्दैछु। ल त साथीभाइ, अहिले चाहिँ यो यताको केस चाहिँ यो साइडको केस चाहिँ काटिसकेँ है। यी टुप्पा टुप्पा मात्रै मिलाइदिएँ है, जस्तो छ त्यस्तै खाले मैले मिलाइदिएँ है। किनभने अब यस्तो स्ट्रेट गर्नु त अब यो त हजमहरूले मात्रै सक्छ है। अनि अस्ति हजमहरूलाई पनि भन्नु त भनेको थिएँ, तर कैँची छैन भनेर भने है। अन्त चाहिँ अहिले टुप्पा टुप्पा मिलाउँदा चाहिँ यस्तो भयो है केस चाहिँ, हेर्नुहोस् है। ए अब यो सट्टै अब 15 दिन एक महिनामा फेरि लामो भइहाल्छ है। अन्त अब चाहिँ यो अगाडि काट्नेवाला छु। अन्त यो कानको भुत्लाहरू पनि सबै काटिदिनुपर्छ नि त घोडाहरूको। आज चाहिँ सबै नै एकदम सिनिकै बनाउने हो, यहाँदेखिको पछाडि पुच्छरसम्मै है। कम्ती कम्ती मात्रामा काटिदिने हो अब, किनभने अब डाङडुङ निकै फेदसम्मै काटिदियो भने चाहिँ यिनीहरू त अब झिँगाहरूले दुःख दिन्छ नि त अब अहिले चाहिँ है। त्यो भएर चाहिँ ठिकैको मात्रै काटिदिनुपर्छ। बर्खातिर चाहिँ अलिक मजाले मिलाइदिनुपर्छ, मजाले काटिदिनुपर्छ है। ल त हेर्दै गर्नुहोस् है, म अब सबै यो कानकोहरू काट्नेछु है, यो अगाडिको अन्त पुच्छरहरू काटेर चाहिँ म तपाईँहरूलाई देखाउनेछु, हेर्दै गर्नु।
के गरेको तिमीले?
यो कानको भुत्लाहरू सफा गरिदिएको, योहरू सबै सफा गर्नुपर्छ नि त। अस्ति जाडो थिएन नगरेको त, अब बिस्तारै अहिले चाहिँ बिस्तारै जाडो लाग्यो नि त, ए गरम लाग्यो नि त, त्यो भएर चाहिँ सफा गरिदिएको।
आउने रहेछस् त अन्त।
अब पुष्पालाई ह्यान्डसम बनाउँदैछु। खासमा यो कानको भुत्लाहरू चाहिँ प्रायः अस्तितिरै काट्नुपर्ने हो, तर मैले काटेको थिइनँ है, चिसो थियो र। अन्त अहिले चाहिँ काट्दैछु, हेर्नुहोस् है, सबै सट्टै सफा बनाउँदैछु है। योहरू त सबै काटिसकेँ, यो अगाडिको पनि काटिसकेँ है। तपाईँहरूलाई देखाउँदैछु, पर्खिनुहोस्। ए सबै नै काट्नुपर्छ नि त्यस्तोहरू।
ल त यतिको सफा चाहिँ बनाएँ है। अब यसलाई चाहिँ अहिले धोइरहेको गर्नुपर्छ, तर थाङ्नाले धुनुपर्छ। यो चाहिँ पानी हालेर चाहिँ धुनु मिल्दैन है। केसहरू पनि यस्तो भइगयो। अनि अब चाहिँ यो पुच्छर मिलाउनु पर्ने छ, त्यहाँदेखि अर्को कान पनि छ है। अब लु त पक्ड त। पुच्छर चाहिँ निकै नै घटाउनु पर्ने छ, यति जस्तो। कम्ती कडा हुन्छ नि त पुच्छर त। यो चाहिँ अलिकति स्टाइल बनाएको कि, तर त्यस्तो बनाउनु चाहिँ नआउने रहेछ क्या। ल त यतिको चाहिँ बनाइदिएँ। ल त साथीभाइ पुच्छर पनि काटिसकिसकेँ है। यी हेर्नुहोस् है, पुच्छर पनि यतातिरको पनि अलिअलि मिलाइदिएँ। अनि चाहिँ अब फेरि यो कानको यतापट्टि कानको छ है, यो चाहिँ हेर्दै गर्नुहोस् होला। अब म काटिसकेर मात्रै तपाईँहरूलाई देखाउने छु है। ल साथीभाइ अहिले चाहिँ पुष्पाको सबै है केसहरू पुच्छरहरू पनि काटेर सकेँ। अनि यो अब झरेको चाहिँ बटुलेर डढाउनेमा हाल्नुपर्छ है। हेर्नुहोस् है, अब यहाँ तल डढाउँछ नि त, यहाँ हालिराख्नुपर्छ। अनि यी कानहरू पनि चटक्कैको भयो अहिले चाहिँ। यो चाहिँ जाडोले गर्दा मैले काटेको थिइनँ, अब चाहिँ गरममा चाहिँ है काटिरहनुपर्छ। हेर्नुहोस् है यता पनि सट्टै। अब चाहिँ तपाईँहरूलाई नुहाएर देखाउने छु है। हेर्नुहोस् है पुष्पाकै केसहरू सबै अगाडि केसहरू पनि काट्दै है। अब चाहिँ अलिक धुनुपर्ने छ पुष्पालाई है। हेर्दै गर्नुहोस् है, अब तपाईँहरूलाई टोटल फिनिसिङ गरेर म देखाउँदैछु है, हेर्दै गर्नुहोस् है। ल त साथीभाइ अहिले चाहिँ पुष्पालाई नुहाइ धुवाइ गरेर पनि है केसहरू सबै काट्दा म उपर बाँधिराखेको छु। यहाँ नुहाएको हो है। यो प्लास्टिकहरू सबै अहिले सुकाइराखिदिएको छु। एउटा त ऊ तल गएर डल्लो परेछ। पुष्पाले खाएको बोल चाहिँ यहाँ छ है। अनि योहरू चाहिँ सबै है साइडले धोइदिएको थियो। अनि अब चाहिँ योहरू लगाइदिन्छु है, लगाम बेल्टहरू। हेर्नुहोस् है, अब यो लगाइदिनुपर्छ। यसमा चाहिँ यो लगाम जान्छ है, यो जान्छ। हेर्नुहोस् है, अब लाएर चाहिँ है पुष्पालाई लानेछु। हेर्दै गर्नुहोस् है। अब एकछिन चाहिँ अब लाउँदा चाहिँ एकछिन क्यामेरा अफ गर्नुपर्छ है। घाँस खोजी खोजी खाँदैछ पुष्पाले। यतिको चाहिँ भयो नुहाइँदै गरेर है। केसहरू पनि काटेर कोरिदिएको छुइनँ, अहिले सुकेको छैन नि त। यी अगाडिको यस्तो भएको छ, पछाडिको पनि अगाडि आएछ। यी यस्तो भएको छ, यी कानहरू सफा चटक्कैको भएको छ हेर्नुहोस् है। लो अब चाहिँ लाग्दिने हो डेलो है। अनि पुष्पाकै अब यो दुईवटा बेल्ट पनि, यो डोरी पनि अब लाउनुपर्छ है। अनि यो लगाम बेल्ट पनि लाउनुपर्छ। हेर्नुहोस् है, अब यहाँ लाउनुपर्छ। यो चाहिँ यो रिङमा हाल्नुपर्छ। यी जहाँ लगाम बसेको छ त्यहाँ गायत्रीले आँटा दिएछ नि त्यसलाई, ऊ चपाउँदैछ। एकछिन मुख चलाएर त खोइ त अन्त यो त लाग्दै लाग्दैन त उहाँ। हेर आँटा खाएको। लु त अब यो बेल्टहरू लाएर चाहिँ है अब डेलोतर्फ लाग्ने हो। अहिले चाहिँ झन्डै 11:10 चाहिँ भयो है। आज निकै ढिलो भयो, पुष्पालाई माथि खेलाउँदा नुहाइदिँदा है निकै टाइम लाग्यो आज चाहिँ। अब चाहिँ डेलो जाने हो। अहिले अफ सिजन चल्दैछ नि त, त्यो भएर चाहिँ अलिक ढिलो ढिलो गयो हुन्छ हो। अनि अब यो डोरी लाउने हो। अब यो पुरानो डोरी चाहिँ खोलिदिने। यो चाहिँ अलिक खस्रो भएको छ, इस्कुसको काँडा जस्तो भएको छ यो डोरी चाहिँ। आमा खोलिँदैन त। आज जिन चाहिँ किन नलगाएको भन्दा चाहिँ है, जिन चाहिँ माथि छोडिरहेको छु मैले, माथि नै छोडिरहेको छु है। अब त्यहाँ गएर लाउने छु, हेर्दै गर्नुहोस् है। अब चाहिँ पुष्पा लिएर लागेको है। यी त्यस्तो राम्रो सुकेको पनि छैन है, अब हिँड्दा हिँड्दा सुकिहाल्छ। ल आइगयो पुष्पा अब। ल त हेर्दै गर्नुहोस् अब माथि गएर फेरि है।
फेरि पनि तपाईँहरूलाई देखाउने छु है, हेर्दै गर्नु। लु त साथीभाइ, अहिले चाहिँ म यो ग्राउन्डको त्यहाँ आइपुगेँ है, ग्राउन्डमा आइपुगेँ। अनि चाहिँ हेर्नुहोस्, यहाँनिर राखिरहेको छु रुखमा, सिट चाहिँ यहाँ रुखमा छ है मेरो, हेर्नुहोस् है। यहाँनिर कुकुरहरूले च्यातचुत पार्छ नि त, भुइँतिर छोडिराखेँ नि। अस्ति पर गाडीको त्यहाँ राखेको थिएँ, सुकाइराखेको थिएँ, डाङडुङ कुकुरहरूले लथालिङ्गै बनाइदिएछ यो तोसकहरू, यो जुन चाहिँ यो तोसकको कभरहरू चाहिँ च्यातचुत बनाइदिएछ नि त। अनि जिन चाहिँ यहाँ झुन्डाइराखेको छु है, अब चाहिँ लगाइदिने हो। अनि पुष्पाले घाँस खाँदैछ, अब यसले मुखहरू मैलै बनाउने रहेछ, माटोहरू तान्दै दल्दैछ। ल त हेर्दै गर्नुहोस् है, अब जिनहरू लगाएर फेरि पनि तपाईँहरूलाई। ल साथीभाइ, अब चाहिँ पुष्पा पनि रेडी भयो है, अब चाहिँ लाग्नेछ डेलोतर्फ। अनि सिटहरू पनि सबै लगाइदिइसकिसक्यो है। ल अब चाहिँ लिएर हिँड्नेछु। हेर्नुहोस् है, सबै कम्फर्टेबल भइगयो है, रेडी भइगयो। यी केसहरू पनि, केस त सबै सुकिसक्यो, अब यसलाई चाहिँ अलिकति कोरिदिनुपर्छ है। अनि योहरू पनि निकै सुक्यो। ल त साथीभाइ, आजको भ्लग पनि है मेरो यहीँसम्म। के कस्तो भयो है हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् है। युट्युबमा पनि गएर यसो सब्सक्राइबहरू गरिदिनुहोस् है, यसो त्यहाँ पनि युट्युबमा पनि हेरिदिनुहोस् है। फेरि पनि अब नयाँ भ्लग लिएर आउनेछु है भोलिको, हेर्दै गर्नुहोस्। Okay, bye bye.